नमस्कार दर्शकवृन्द, खोजी मिसन न्युजको यो विशेष कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। खोजी मिसन न्युजको विशेष कुराकानीमा हामीले विभिन्न क्षेत्रका विषयवस्तु र त्यससँग जोडिएका पात्रहरूसँग कुराकानी गर्छौँ। आजको बसाइमा पनि हामीले विशेष गरी विभिन्न क्षेत्रसँग जोडिएकै व्यक्तित्वहरू र त्यससँग सरोकार राख्ने विषयवस्तुकैमा हामी केन्द्रित र त्यसका मुद्दा उठान गर्ने, सरकारहरूसँग सवाल जवाफ गर्ने कार्यक्रम अन्तर्गत आज अलिकति फरक विषयवस्तुसहित तपाईँहरूमाझ उपस्थित भएका छौँ। आजको बसाइमा हामीले एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्नेछौँ जो व्यक्तित्व भर्खरैको एउटा युवा हुनुहुन्छ र युवा मात्र नभइकन एउटा लिडर, स्काउटिङ क्षेत्रमा पनि एउटा राम्रो, एउटा असल लिडर हुनुहुन्छ र सँगसँगै हेर्ने हो भने विभिन्न क्षेत्रमा उहाँका अनुभव त छँदैछन्, यद्यपि उहाँलाई चिन्ने एउटै मात्रै नाम चाहिँ काफी छ कि विशेष गरी उहाँको एउटा आँट, उहाँको हिम्मत र एउटा व्यक्तिगत मात्र नभइकन राष्ट्रलाई समेत विश्वमा चिनाउने जुन अभियान र हुटहुटी बोकेर हिँड्नुभएका व्यक्तित्व हुनुहुन्छ मसँग प्रकाशराज पाण्डे। उहाँले सातैवटा महादेशका सातवटा अग्ला हिमाल चढ्ने अठोटसहित यति बेला आफ्नो अभियानलाई अगाडि बढाउनु भएको छ र उहाँले हेर्ने हो भने नेपालको मात्र नभइकन नेपालमा रहेको र विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरिसक्नु भएको छ। यसै गरी स्काउटका विभिन्न अन्य हिमालहरू करिब आधी दर्जनभन्दा बढी हिमाल उहाँले आरोहण गरिसक्नु भएको छ र पछिल्लो समय मात्रै पनि उहाँले युरोपको सबैभन्दा अग्लो हिमाल आरोहण गरेर आइसक्नु भएको छ। यो एउटा कुनै व्यक्तिका लागि, एउटा कुनै समुदायका लागि, एउटा कुनै क्षेत्रका लागि नभएर समग्र नेपालीको शान र एउटा चाहिँ गौरव गर्नका लागि चाहिँ हामी नेपालीले चाहिँ एउटा गौरव गर्नुपर्ने विषय पनि हो र यो उहाँले गरेको यो कामले उहाँ मात्र नभइकन समग्र देश नै अन्तर्राष्ट्रिय जगतमा उहाँले जुन खालको चाहिँ नेपालको प्रतिनिधित्व गरेर जुन काम गरिरहनु भएको छ, पक्कै पनि यसको उहाँलाई हामीले सम्मानसहित आज उहाँसँग विशेष कुराकानीको तयारीसहित उपस्थित भएका छौँ र आज हामी उहाँसँग धेरै कुराकानी गर्छौँ। उहाँका अनुभवहरू कस्ता रहे, उहाँका आगामी योजनाहरू के छन् र उहाँको आशा अपेक्षा के छ, अझ यो गर्दाखेरिका चुनौतीहरू के छन्, आज यिनै विषयवस्तुमा केन्द्रित रहन्छौँ र उहाँ मेरो नजिकको सहकर्मी पनि हुनुहुन्छ, त्यस कारणले कुराकानी गर्नलाई आज सहज पनि हुनेछ मलाई भन्दै म उहाँलाई स्वागत गर्छु। स्वागत छ,
धन्यवाद। नमस्कार दीपकजी, आराम छु।
आराम हुनुहुन्छ? जस्तै तपाईँ धेरै भनौँ न भर्खरको युवा पनि एउटा स्काउटिङमा लाग्नुभएको लिडर पनि, त्यो सँगसँगै विभिन्न सेक्टरमा लागेर काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। तर तपाईँले जुन सात महादेशका सातवटा चाहिँ अग्ला हिमाल चढ्छु भन्ने अठोट तपाईँले जुन बोक्नुभयो, त्यो मैले किन जोड्न खोजेँ भन्दाखेरि चाहिँ तपाईँसँग चिन्जान भएको करिब हाम्रो धेरै वर्ष भइसक्यो। पहिला सगरमाथा चढ्छु भन्ने सोच थियो तपाईँको, त्यो सोच साँघुरो सोच थियो, तर साँघुरो सोचको दायरा चाहिँ बढाउँदै बढाउँदै चाहिँ तपाईँले ठुलो सोच अगाडि राखेर अगाडि बढ्दै हुनुहुन्छ। यो सोच कहाँबाट आयो, यो आँट, यो हिम्मत कहाँबाट आउँछ, यसको व्यवस्थापन स्रोत कहाँबाट खोज्नुहुन्छ, ज्यानै जोखिममा राखेर यो काम गर्दै गर्दाखेरि परिवारले के भन्नुहुन्छ, यहाँबाट सुरुवात गरौँ न कुराकानी।
होइन, तपाईँले उठाउनु भएको विषयवस्तु एकदम गहन र महत्त्वपूर्ण छ र कहाँबाट जोस आउँछ, कहाँबाट चाहिँ यो उत्साह प्रदान हुन्छ भन्ने कुरामा चाहिँ म तपाईँलाई सिम्पली मेरो जवाफ के हुनसक्छ भने मृत्यु सामान्य हो, त्यो सबैले स्वीकार्नै पर्छ। होला ढिलो र चाँडो होला र समय आइसकेपछि कुनै पनि चिज दृष्टान्त लामो समयसम्म रहँदैन र त्यो भएकोले चाहिँ म मर्छु अथवा मलाई भोलि केही हुन्छ भन्ने कुराहरूमा चाहिँ चाहे परिवार अथवा साथीभाइ, तपाईँ जस्ता मलाई माया गर्ने साथीभाइ, मेरा इष्टमित्रले पनि यसलाई चाहिँ सहज रूपमा के बुझ्नुपर्छ भन्दाखेरि मृत्यु चाहिँ सामान्य रूपमा हो। सो त्यो मृत्युदेखि डराएर चाहिँ हामी बसिराख्नु हुँदैन भन्ने कुराहरू रह्यो। र अर्को कुरा चाहिँ यो आँट कहाँबाट आउँछ, यो लिडरसिपको क्षमता होइन, यसमा म्यानेजमेन्ट गर्नुपर्ने विभिन्न कुराहरू छन्। म स्काउट बसेको करिब 15 वर्ष भयो। स्काउट्समा मैले धेरै कुराहरू सिकेको छु। सामान्य जनसमुदायले देख्दाखेरि चाहिँ स्काउट्सलाई के देखिन्छ भन्दाखेरि पहिलाको ट्रेन्ड चाहिँ के थियो भने कुनै मठ मन्दिरमा जाने, लाइन मिलाउने, त्यो लाइन मिलाएर चाहिँ स्काउट्सले सेवा गरेको मात्र देखिन्छ। तर स्काउट्सभित्र त्योभन्दा बढी चाहिँ धेरै कुराहरू के छ भन्दाखेरि लिडरसिप प्र्याक्टिसदेखि लिएर टिमवर्कदेखि लिएर त्यसलाई आउने रिस्क म्यानेजमेन्ट कसरी गर्ने त, अब आउने फर्दर त्यो च्यालेन्जेसलाई कसरी चाहिँ त्यसलाई चाहिँ सल्भ गरेर जाने त पोजिटिभ वेमा भन्ने कुराहरू चाहिँ यो मैले धेरै कुराहरू चाहिँ स्काउट्सबाट सिकेको छु। अब त्यो सँगसँगै यसको व्यवस्थापन कसरी हुन्छ, के गरी हुन्छ तपाईँलाई भन्दाखेरि चाहिँ मैले आरोहण सुरु गरेको चाहिँ 9 वर्ष भएछ र पर्यटन क्षेत्रमा लागेको चाहिँ झन्डै झन्डै 13 वर्ष जति भएछ। मैले 2016बाट चाहिँ ब्याडन पावल स्काउट पिक, नेपालको ब्याडन पावल स्काउट पिक आरोहण गरिसकेपछि मैले आरोहण क्षेत्रमा चाहिँ यो के चाहिँ पर्वतारोहण क्षेत्रमा विशेष गरी चाहिँ मेरो रुचि बढेको हो।
त्यहाँ किन कसरी रुचि बढ्यो भन्दाखेरि चाहिँ नेपाली स्काउटमा ब्याडेन पावेल स्काउट पिक चढ्ने सबैभन्दा पहिलो चाहिँ हाम्रो नरेश महर्जन हुनुहुन्थ्यो र 2007 पछि कुनै पनि नेपाली स्काउट्सले त्यो आरोहण नगरिसकेपछि कुनै न कुनै कसैले नै त्यो चढ्नुपर्छ भन्ने सिलसिलामा चाहिँ मैले ठ्याक्कै मलाई डेट थाहा भएन, असार 2073तिरै हुनुपर्छ, 2000 इङ्ग्लिस डेट चाहिँ 2016मा चाहिँ मैले ब्याडेन पावेल स्काउट पिक सफल आरोहण गरिसकेपछि त्यतिखेर हामी तिनजना थियौँ। हामीसित कनेक्सन गर्ने डिभाइसेसहरू केही पनि थिएन। म, मेरो गाइड कसबहादुर गुरुङ र एकजना चाहिँ पोर्टर भाइ, हामी तिनजनाले चाहिँ सफल आरोहण स्पेसली गाइड र मैले सफल आरोहण गरेर फर्किसकेपछि त्यहाँ देखेका दुर्घटना, हामीले फेस गरेका च्यालेन्जेसले नै मलाई यो आँट, यो साहस, यो अदम्यसम्म चाहिँ लिएर आएको हो।
जस्तै थोरै अलिकति तपाईँका धेरै अन्तर्वार्ताहरू, संवादहरू आएका छन्, म अलिकति फरक तरिकाले तपाईँसँग आज कुराकानी गर्न मलाई इच्छा छ। अलिकति तपाईँको पारिवारिक चाहिँ ब्याकग्राउन्डको कुराहरू भनौँ न, पारिवारिक तपाईँको जन्म रामेछाप होइन, रामेछाप तपाईँको जन्म भएको र भनौँ न एउटा यो उमेरमा तपाईँ अविवाहित पनि हुनुहुन्छ होइन, अब यो उमेरमा एउटा आमाले बुवाले होइन त नि यो के काम गरेको त, कहाँ हिँडेको यो हो नि त, यो गाली गर्नुहुन्न तपाईँलाई यो काम अगाडि बढ्दै गर्दाखेरि? हुनु त उहाँहरूले यसलाई कसरी लिनुभएको छ, अलिकति म पारिवारिक पाटो मैले चाहेँ, आमा बुवाले के भन्नुहुन्छ?
हामी चाहिँ हाम्रो परिवारमा चाहिँ 5 दाजुभाइ र एकजना बहिनी हुनुहुन्छ। मेरो ड्याडी चाहिँ नेपाल आर्मी हुनुहुन्थ्यो पहिला। त्यो कारणले ड्याडीलाई चाहिँ यो चुनौती अलि सहज रूपमा लिनुहुन्छ भने मम्मीलाई अलिकति गाह्रो हुन्छ। मम्मीको पार्टबाट हेर्दाखेरि चाहिँ छोराले यो आरोहणतिर नगइदिए हुन्थ्यो, अरू कुनै व्यवसायमा अथवा शिक्षातिरै लाग्दै हुन्थ्यो भन्ने मम्मीलाई चाहिँ ठुलो चिन्ताको विषय चाहिँ मम्मीसँग चाहिँ रहन्छ। र त्यो मम्मीसँग रहँदै गर्दाखेरि यो आँटिसकेको बनिसकेको योजनालाई चाहिँ मैले मम्मीलाई के भन्ने भनेको छु भने मम्मी कहीँ पनि केही पनि हुँदैन, यसलाई सहज रूपमा चाहिँ तपाईँ हामीले लिएर जानुपर्छ र हुने एक्सिडेन्ट त जहाँ पनि भइहाल्छ, तपाईँ पोजिटिभ हुनुपर्छ, सकारात्मक हुनुपर्छ भनेर चाहिँ म मम्मीलाई सम्झाउँछु।
कि जस्तै तपाईँ आरोहणका लागि जब निक्लिनुहुन्छ घरबाट, तपाईँको बिदाई हुन्छ नि, त्यो बखत के हुन्छ आमाको अनुहारमा?
अनि त्यो चाहिँ तपाईँलाई अब मैले भन्दाखेरि चाहिँ म बिहान चाँडै नै निस्किन्छु होइन, अँध्यारैमा झिसमिसमा निस्किन्छ, मम्मीलाई चाहिँ सामान्य अलि भइहाल्छ नि, गाह्रो भइहाल्छ नि।
अनि सपोर्ट छ है घरबाट? हुनु न नभइकन यत्रो आँट त कहाँ अगाडि आउँछ र यत्रो कहाँ गर्नुहुन्छ र? यद्यपि मैले भनेको चाहिँ गाली चिन्ता त रहन्छ नै बुवा आमालाई आफ्नो छोराछोरीको यो कदमप्रति, एउटा प्राउड गर्ने ठाउँ पनि, गर्व गर्ने ठाउँ पनि छ। यद्यपि यो काम गर्दै गर्दाखेरि, यो आँटेर अगाडि हिँड्दै गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ? साथ सहयोग सपोर्ट पूर्ण रूपमा पाउनु भएको छ?
यस्तो हो दिपकजी, संसारमा तपाईँलाई माया गर्ने सबैभन्दा ठुलो चाहिँ मम्मी हुनुहुन्छ। मम्मीलाई जति चिन्ता, तपाईँ भोलि तपाईँ विवाहित हुनुहुन्छ, म पनि भोलि विवाहित हुन्छु, तपाईँको श्रीमतीलाई अथवा मेरो श्रीमतीलाई पनि नहुन सक्छ। र आमाको माया नितान्त चोखो र चोखो माया हुन्छ, त्यहाँ कुनै स्वार्थ लुकेको हुँदैन। त्यो कारणले मम्मीलाई जति छटपट्टि चाहिँ कसैलाई पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यो छटपट्टि मैले बुझेको चाहिँ मेरो सन्तानलाई, मेरो छोरालाई केही नभइदियोस्, अथवा तपाईँको मम्मीले भगवान्लाई पुकार्ने पनि त्यही होला, मेरो मम्मीले पनि त्यही पुकार्नुहुन्छ होला। उहाँको विशेष गरी चाहिँ आरोहण क्षेत्र चाहिँ नरुच्दै हुन्थ्यो अबको चाहिँ भन्ने चाहिँ छ। र म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई सुनाउन चाहन्छु, तपाईँहरू सबैको माया ममता, मेरो मम्मी, मेरो ड्याडी, मेरो परिवार, तपाईँहरूको माया ममतालाई यो आरोहण चाहिँ अहिलेसम्म सम्पन्न भएको छ। मैले आँटेको आरोहणहरू अहिलेसम्म कुनै पनि त्यस्तो कठिनाइ आउँछ, तर म फिर्तै हुनुपर्ने त्यस्तो चाहिँ आएको छैन। त्यस कारणले अबको यो 7वटा महादेशको अग्लो हिमाल चढ्ने अभियान पनि कुनै पनि हालतमा यो चाहिँ कहीँ पनि ब्रेक नलागोस् र नलगाइयोस् भन्ने म चाहन्छु, र नलागे पनि यो रोकिँदैन। यो कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ त यो खोज मिसन न्युजको तर्फबाट पनि म भन्न चाहन्छु।
जस्तै अहिलेसम्म तपाईँले कतिवटा हिमाल आरोहण गर्नुभयो र जुन 7 महादेशको कुरा गर्दै गर्दाखेरि चाहिँ कतिवटा महादेशको भ्याउनुभयो, कतिवटा बाँकी छ अब?
सामान्यतया मैले फेरि सगरमाथालाई काउन्ट गरेँ भने चाहिँ दुईवटा महादेशको भयो। अब म तेस्रो चाहिँ अफ्रिकामा म जाँदैछु। अफ्रिकी महादेशको चाहिँ किलिमन्जारो हिमाल म चढ्न जाँदैछु। र मैले अहिले चाहिँ युरोपको हिमाल चाहिँ पहिलो मैले गनेको छु, किनभने मेरो साथै एउटा महादेशको अन्तिम हिमाल चाहिँ पुनः सगरमाथा आरोहण गरेर चाहिँ त्यसको चाहिँ क्लोजिङ रिमार्क हुनेछ।
जस्तै पछिल्लो समय तपाईँले युरोपको सबैभन्दा अग्लो हिमाल आरोहण गर्नुभयो, त्यो हिमाल आरोहण गर्दाखेरिका यात्रा र तपाईँले पाएका समस्या, चुनौती र कठिनाइहरू पनि विभिन्न सञ्चार माध्यममा पनि हामीले हेऱ्यौँ, तपाईँको आफ्नै सामाजिक सञ्जाल मार्फत पनि ती कुराहरू आएका थिए। भएको के थियो?
होइन, म तपाईँको 21 तारिकमा चाहिँ, जुनको 21 तारिकमा यहाँबाट हिँडेको थिएँ, 22 तारिकमा चाहिँ रसियन सरकारले चाहिँ म मस्कोमा पुग्दाखेरि चाहिँ रसियन सरकारले भाडामा लिएको सेना वाग्नर समूह चाहिँ त्यो सिटीतिर छिर्यो भनिसकेपछि विशेष गरी उताभन्दा पनि मलाई भन्दा पनि नेपालतर्फबाट चाहिँ धेरै साथीभाइहरूले चाहिँ अब त्यहाँ चाहिँ आक्रमण हुन्छ है, त्यहाँ शान्तिपूर्ण रहँदैन त्यो क्षेत्र, तिमी चाँडो फर्किनुपर्छ, हिमाल त त्यहाँ रहि नै रहन्छ भन्ने कुराहरूले चाहिँ बढी प्रेसर भएको थियो। करिब म एक महिनाको लागि गएको थिएँ। म 12 दिनमा चाहिँ युरोपको चाहिँ एल्ब्रस 2 पटक र इस्ट गरेर 3 पटक छ र म 12 दिनमा चाहिँ काठमाडौँ फर्केको थिएँ। किन त्यहाँ शान्तिपूर्ण नहोला कि भन्ने चाहिँ अलिकति न्युजहरूमा सञ्चार माध्यमहरूमा देखिँदाखेरि चाहिँ आफूलाई पनि केही हदसम्म चाहिँ होइन म धेरै लामो समय यहाँ स्टक हुनुपर्छ कि भन्ने जस्तो लागेर चाहिँ मैले सरासर दायाँ बायाँ त्यहाँ मान्छे भेटघाट गर्ने अथवा घुम्ने भन्दा पनि मेरो योजना के को लागि म गएको थिएँ, म त्यसको लागि नै पुरा गरेर चाँडो फर्किनुपर्छ भनेर म 12 दिनमा चाहिँ सफलतापूर्वक आरोहण गरेर एल्ब्रसको चाहिँ सफलतापूर्वक आरोहण गरेर नेपाल फर्केँ।
आरोहण गर्ने कुरा आफैमा पनि चुनौतीपूर्ण छ। यो भनौँ न, यो कसैले चाहँदैमा इच्छा राख्दैमा हुँदैन। यसका लागि एउटा छुट्टै हिम्मत, छुट्टै आँट, छुट्टै अनुभव चाहिन्छ। यो तपाईँ यसरी चाहिँ हिमालहरूमा आरोहण गर्दै गर्दाखेरि वास्तवमा कठिनाइ, दुःख र चुनौती के हुँदो रहेछ यो आरोहण क्षेत्रमा?
अनि यसमा हेर्दाखेरि चाहिँ हामीले विभिन्न रूपमा चाहिँ क्याटेगोराइज गर्न सक्छौँ। कतिपय मान्छेले चाहिँ आफूसित आर्थिक अवस्था स्ट्रङ हुँदा, मजबुत हुँदा पनि चाहिँ हिमाल आरोहण गर्न सक्दैनन्। हिमालका आफ्नै चुनौतीहरू छन्। हिमाल चाहे सगरमाथा होस् अथवा चाहिँ 5000 मिटरको एउटा हिमाल होस्, त्यसमा आफ्नै किसिमको चाहिँ चुनौतीहरू छन्। विशेष गरी मौसमको एकदम चाहिँ तपाईँको चुनौती चाहिँ विशेष गरी हिमालमा मौसम वेदरको चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज हुनसक्छ। आफूले चाहेको डेटमा जान नसकिने, भनेको समयमा चढ्न नसकिने, आफ्नो स्वास्थ्य, त्यहाँमाथि सबैभन्दा ठुलो कुरा आर्थिक जोडिन्छ। सो आर्थिक पाटो चाहिँ सबैभन्दा ठुलो रूप रहन्छ, किनभने हामीले गाइडलाई, त्यहाँको कम्पनीलाई आफूले खाने बस्नेदेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्थापन आफैले गरेर जानुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँले एकातिर सोर्स जुटाउनुहोस्, तपाईँको स्वास्थ्यको के हुन्छ, सोर्स र तपाईँ स्वास्थ्य जुटाउनुहोस्, त्यहाँको मौसम के अरे हिमालको मौसम कस्तो भइदिन्छ, किनभने विदिन अ मिनट विदिन अ सेकेन्डमा चाहिँ त्यसको मौसम चाहिँ चेन्ज भइदिन्छ। त्यो कारणले धेरै आरोहीहरू चाहिँ बिचबाटै पनि फर्किनुपर्ने हुनसक्छ। एल्ब्रसकै कुरा गर्ने हो भने माथि सफलतापूर्वक आरोहण गर्ने र बिचबाट फर्किनेको चाहिँ रेसियो चाहिँ बराबर जस्तै लाग्छ मलाई चाहिँ।
जस्तै त्यो आरोहण गर्दाखेरिका चुनौतीहरू त छन् नै होइन, कतिले त अब ज्यानै गुमाउनु पर्ने अवस्था पनि छ। तर त्यो चुचुरोमा पुग्दाखेरि चाहिँ नि कस्तो हुन्छ अनुभव? त्यो जुन सङ्घर्ष गरिएको हुन्छ, 6 महिना 1 वर्षदेखिको प्लानिङ, कहिले मौसमले साथ नदिने, कहिले आर्थिक व्यवस्थापनको पाटो, कहिले अगाडि बढ्दाखेरि पनि अनेक बाधा अडचन आउने, तर जुन तपाईँको चाहिँ टार्गेट म त्यो चुचुरोमा पुग्छु भनेर मनले आँटेर अगाडि बढ्दै गर्दाखेरि र तपाईँले आरोहण गर्दै गर्दाखेरि चुचुरोमा पुग्दाखेरिको क्षण के हुँदो रहेछ?
होइन, मैले सामान्यतया म प्रकाशराज पाण्डे म अथवा एउटा स्काउट भनेर चढ्ने भन्दाखेरि पनि त्यो चुचुरोमा चाहिँ सिङ्गो नेपालको झन्डा फहरिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आम नेपालीलाई सम्झिने हो, दुखी नेपालीलाई सम्झिने हो, किनकि उहाँहरूको चाहिँ एक एक रुपियाँ एक एक सयले म त्यहाँ पुगेको छु। किनभने मेरो आफ्नै एकल आर्थिक व्यवस्थापनले चाहिँ पुग्दैन यो। अनि सरकारको पनि त्यति यो पर्यटन क्षेत्रमा ध्यान नगएको कारणले गर्दाखेरि चाहिँ कसैलाई 1000, कसैलाई 500, कसैलाई 10,000 गरेर चाहिँ त्यो फन्ड रेज गरिएको हुन्छ। ती सम्पूर्ण आम नेपालीहरूलाई त्यो झन्डा सँगसँगै म नेपाल सम्झिन्छु। त्यतिखेर चाहिँ खुसीको आँसु, हर्षको आँसु आउँछ नि तपाईँलाई पनि।
आँसु आउँछ होला है, खुसीको आँसु।
भनौँ तपाईँले अब तपाईँ हाम्रो साथीभाइको भनौँ न चिन्जानै 15-20 वर्ष जस्तो भइसकेको छ। तपाईँले बधाई हाल्दाखेरि त हो मेरो नजिकको साथी त्यहाँ पुग्यो भन्दाखेरि मभन्दा पनि म त एउटा एकल खुसी हुन्छु नि, तर सिङ्गो देश खुसी हुन्छ। समग्र पर्यटन क्षेत्रलाई माया गर्ने नेपालीहरू, विदेशीहरू खुसी हुनुहुन्छ। त्यतिखेर चाहिँ ओहो मैले केही चाहिँ आफ्नो कम्युनिटीलाई, समुदायलाई केही पे ब्याक गर्न सकेँ जस्तो लाग्छ। त्यो कारणले चाहिँ खुसीको आँसु अवश्य झरिहाल्छ।
प्रतिक्रिया के आउँछ प्रकाशजी? अब अहिले यो आँट, यो जोस तपाईँले बोकेर हिँड्नु भएको छ, साथ सहयोग सपोर्टका पाटाहरू को व्यवस्थापन कसरी गर्नुभएको छ, प्रतिक्रिया बाहिरबाट के आइरहेको छ तपाईँलाई, फिडब्याकहरू के छ?
अनि यो चाहिँ म अहिले पहिला चाहिँ मेरो बुझाइ चाहिँ फरक रहन्थ्यो, अहिले चाहिँ मैले के बुझाएको छु भन्दाखेरि चाहिँ सामान्य मानिसको सोच जुन लेभलमा छ त्यो अनुसारको प्रतिक्रिया दिनुहुन्छ। कसैले यसले हिमाल चढेर के पाउँछ भन्छ, एउटा सामान्य एउटा चाहिँ हेऱ्यो भने उसले सोध्छ, अर्कोले चाहिँ एउटा पक्ष हुन्छ ओहो हाम्रो एउटा नेपालीले चाहिँ हिमाल चढ्यो है, यो चाहिँ उसको मात्र नभइकन समग्र देशको, देशले नचिनेको भनेर सोध्छ। सञ्चारको माध्यमबाट हेऱ्यो भने सञ्चार माध्यमले विदेशसम्म चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ यो न्युज पुऱ्याउँदाखेरि ओहो नेपालीले फेरि चाहिँ हाम्रो देशमा आएर न्युज के अरे चाहिँ हिमाल चढ्यो भने त्यो न्युज देख्दाखेरि उनीहरू खुसी हुन्छन्। सो मान्छेको लेभल सोच्न सक्ने क्षमतामाथि म प्रश्न गर्छु। समग्र भन्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँलाई मैले कुनै स्पोन्सर्सलाई गएर पैसा मागेँ भने उसले कुनै पोलिटिकल पार्टीबाट चाहिँ गयो भने सहज होला, तर म व्यक्तिगत जाँदाखेरि गाह्रो हुनसक्छ होइन। त्यस्ता धेरै उदाहरणहरू छन्, यो आरोहणको पश्चात पनि तपाईँहरूलाई म सेयर गर्छु। तर सामान्यतया मैले भन्ने चाहिँ आरोहण क्षेत्रमा जाने साँच्चीकै एउटा सक्षम आरोही हो अथवा चाहिँ उसले जान गर्न खोजेको छ भने चाहिँ तपाईँहरूले आफ्नो क्षेत्रबाट के सक्नुहुन्छ त्यो सहयोग चाहिँ गरिदिनुहोस् भन्न चाहन्छु। त्यो सोचलाई तपाईँहरूले जुन सङ्कीर्ण सोच राख्नुहुन्छ, सबैलाई भन्दिनँ तर केहीले चाहिँ सङ्कीर्ण सोच राख्नुहुन्छ, त्यो सोचलाई वाइट बनाइदिनुहोस्, स्लो बनाइदिनुहोस्। तपाईँ हामीलाई अहिले व्यक्तिगत नहेरिकन नेपालको पर्यटन क्षेत्रमा चाहिँ हेऱ्यो भने चाहिँ एउटा विदेशी आएर चाहिँ एउटा हिमाल आरोहण गर्दा, विशेष गरी सगरमाथा आरोहण गऱ्यो भने कति रोयल्टी चाहिँ सरकारलाई तिर्छ त? त्यो रोयल्टी इन्डाइरेक्टली तपाईँ हामीमा बेनिफिट छ नि। सो हामीले स्काउटको माध्यमबाट पनि सारा संसार नै चाहिँ एउटा पर्यटन क्षेत्रको चाहिँ प्रचार प्रसार गरिरहेछौँ। सो त्यो भएकोले चाहिँ तपाईँहरूले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ। मैले नगर्दा के हुन्छ भन्ने प्रश्न चाहिँ तपाईँहरूले जगाइदिनु पर्यो। जसले चाहिँ यो चाहिँ अहिले यो हाम्रो इन्टरभ्यू हेरिराख्नु भएको छ, तपाईँहरूले जगाइदिनु पर्यो। मैले गर्दा के हुन्छ, मैले नगर्दा चाहिँ के हुन्छ त? तपाईँले एकजनाले नगर्दाखेरि त्यो आरोहण बिचमा रोकिन पनि सक्छ, आर्थिक पाटो जोडिन्छ, तपाईँको चाहिँ बेस्ट विसेस, तपाईँको माया ममता जोडिन्छ, तपाईँको प्रेयर्सहरू जोडिन्छ। त्यो कारणले चाहिँ उसलाई चाहिँ निराशा भन्दा पनि एउटा आशावादी बनाएर पठाइदिनुहोस्। तपाईँले गर्न सक्नुहुन्छ, हामीले सकेको सहयोग गर्छौँ भनेर पठाइदिनुहोस्, त्यसले नै जित्छ भोलि। किनभने ढिलो होला तर उसले गरेर देखाउँछ। सबै कुरा त्यागेर हिँडेको छ नि त, त्यो त्याग चाहिँ त्यहाँनिर देखिन्छ। जुन बेला चाहिँ सफल आरोहण गरेर चाहिँ चुचुरोमा ऊ उभिन्छ, त्यो उभिएर मात्रै पनि पुग्दैन, तर हिमाल आरोहण गर्नु टुप्पोमा पुग्नुभन्दा पनि सेफली तल झर्नु चाहिँ ठुलो कुरा हुन्छ। सो त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो ठाउँबाट चाहिँ के सक्नुहुन्छ त्यो सहयोग दिल खोलेर गरिदिनुहोस् भनेर भन्न चाहन्छु।
जस्तै एउटा जमात पनि छ तपाईँको यो समाजमा, फरक फरक किसिमका फरक फरक सोचका चाहिँ व्यक्तिहरू रहन्छन् र त्यही अनुसारका सोच विचार प्रतिक्रियाहरू आउँछ, त्यो स्वाभाविक पनि हो। तर एउटा यस्तो जमात पनि छ कि जसले चाहिँ हिमाल चढेर के हुन्छ र भन्ने जमात पनि छ। त्यो जमातलाई तपाईँ के भन्नुहुन्छ?
होइन, मैले अघि पनि भने उहाँहरूले कतिपय मान्छेले चाहिँ विदेशीहरू आउँदाखेरि चाहिँ तपाईँ हामीलाई सोध्छ सगरमाथा देखाएको छस् भनेर सोध्छ। मलाई ठ्याक्कै पर्सेन्टेजमा मलाई थाहा छैन एउटा कति पर्सेन्ट नेपाली चाहिँ एभरेस्ट बेस क्याम्प पुगेको छ भनेर चाहिँ त्यो हेऱ्यो भने चाहिँ मलाई लाग्छ 20% पनि पुगेको छैन जस्तो लाग्छ। एकिन डाटा होइन, त्यहाँ नपुगेको कारणले उसले के बुझ्दैन भने एउटा पानीको कति पर्छ, एउटा मोमोको कति पर्छ, एउटा चाउमिनको प्लेटको कति पर्छ भन्ने कुराहरू बुझाएको हुँदैन। सो अनि त्यो जमात चाहिँ सीमित एरियाभित्र बसेर रमाएको हुन्छ नि त, नबुझेको कारणले चाहिँ उसले सोध्ने हो। तर जब ऊ चाहिँ एउटा चाहिँ डाँडा काँडा चढ्न जान्छ, त्यहाँको चुनौतीहरू एउटा चाहिँ पोर्टर गाइडले कसरी भारी बोकेर लगाएको हुन्छ, त्यहाँ कसरी पुऱ्याएको हुन्छ, हामीलाई चाहिँ दिने सेवा सुविधा कसरी पुगिरहेको हुन्छ, त्यो नबुझेको कारणले चाहिँ उसको सोचमा चाहिँ अलिकति परिवर्तन आएको हुनसक्छ, मलाई चाहिँ त्यो लाग्छ।
अब व्यक्तिगत प्रयास अनि यसै गरी विभिन्न क्षेत्रको साथ सहयोगले तपाईँले यो अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ मुख्य अभिभावक सरकार, अहिले त तीन तहका सरकार पनि छन्, सरकारले कस्तो भूमिका खेलिदिनुपर्छ? तपाईँहरू जस्तो चाहिँ एउटा राष्ट्रको नाम आज मुलुकमा मात्र नभइकन अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुऱ्याउँदै गर्दाखेरि एउटा यो चाहिँ आँटले अगाडि बढ्दै गर्दाखेरि चाहिँ मुख्य अभिभावक राज्यले, सरकारले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ र के गर्नुपर्छ? तपाईँको प्रतिक्रिया, भनाइ, सल्लाह सुझाव के छ?
होइन, मैले त तपाईँको एउटा आफ्नो क्षेत्रबाट पहल गर्ने हो। तपाईँलाई म स्काउट्सको जरादेखि जान्न चाहन्छु। स्काउट्सको ट्रुप, त्यसपछि नगर, त्यसपछि चाहिँ प्रदेश, त्यसपछि केन्द्र। मैले तपाईँलाई अहिले स्काउट्सले पनि अपनत्व फिल गराए जस्तो लाग्छ। र यो उसको तपाईँको सहयोगकै कुरा गर्दाखेरि मैले ललितपुर महानगर स्काउट्समा पनि मैले प्रपोजल पेस गरेको छु। उसले आफ्नो अपनत्व भनेर फिल गर्नु पऱ्यो, त्यसमा सहयोग गर्नु पऱ्यो, प्रदेशले सहयोग गर्नु पऱ्यो, केन्द्रले सहयोग गर्नु पऱ्यो। अब हामी केन्द्रीय के अरे सरकारको चाहिँ जुन सरकारको कुरा गर्दाखेरि चाहिँ स्थानीय तहदेखि जानुपर्छ। स्थानीय तहले यो हाम्रो हो, हाम्रो अभियान हो, हामीले सहयोग गर्नुपर्छ भनेर जानुपर्छ। प्रादेशिक सरकारले त्यो जानुपर्छ, केन्द्रको सरकारले जानुपर्छ। किनभने अहिले तपाईँको बिस्तारै न्युजहरू चाहिँ के आइरहेछ भन्दाखेरि आरोहीहरू अथवा खेलाडीहरू चाहिँ विदेश पलायन भइरहेछ भन्ने कुरा किन आइरहेछ भने उनीहरूले चाहिँ प्रपर चाहिँ एउटा चाहिँ रेकग्नाइज नपाएर हो नि त, उनीहरू चाहिँ आत्मसन्तुष्टि आत्मसम्मान नपाएर हो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ सरकारको लेभलबाट अझ यसमा बढी चाहिँ सरकारको लेभललाई चाहिँ तपाईँको लेभलसम्म पुर्याइदिने चाहिँ हाम्रो चाहिँ जो ब्युरोक्राट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ झकझकाइदिनुपर्छ। यो चाहिँ हाम्रै लागि हो। तपाईँको अहिले कुनै पनि तपाईँले मलाई एउटा स्थानीय ठाउँ दिनुहोस्, पर्यटकीय ठाउँ दिनुहोस्, म एउटा विदेशी अथवा चाहिँ स्वदेशी पर्यटकलाई चाहिँ 7 दिन बस्न सक्ने म बनाइदिन्छु। त्यो मसित योजना छ, त्यो सरकारले आइडेन्टिफाई गर्नु पर्यो। हामीले लिएर गयो भने हामीलाई तपाईँको अहिले भन्छु म जस्ता धेरै आइडिया भएका चाहिँ आरोहीहरू पनि छन्। सो उनीहरूलाई आफ्नो स्थानीय ठाउँबाट क्याच गर्नुहोस् न, त्यत्तिकै बन्छ नि। हामीले अहिले हेर्नुहोस्, तपाईँ हाम्रो नजिक काठमाडौँ नजिकका चाहिँ ठाउँहरूमा 7 दिन बस्न सक्ने ठाउँ कहाँ छ त? म धेरै टाढा जाँदिनँ, हामी यहीँबाट इन्टरभ्यू लिएको हाम्रो गोदावरीको लागि एउटा इक्जाम्पलको रूपमा हेर्न, उदाहरणको लागि हेर्न सक्छौँ। अर्को महालक्ष्मी नगरपालिका लाखुरी भन्ज्याङलाई एउटा उदाहरणको लागि म 7 दिन बस्न सक्ने योजनाहरू मसँग छ, म दिन सक्छु। तर स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ यो हाम्रो हो, त्यो अपनत्व चाहिँ फिल गर्नु पर्यो। हामीलाई चाहिँदैन कुनै पनि क्यास, हामीलाई सहयोग गर्नु पर्दैन, तर हामी जहाँ आरोहण गर्न गएको बेलामा हाम्रो नेपाली जाँदैछ भनेर उहाँहरूले एउटा प्रेस रिलिजसम्म गर्न सक्नुहुन्न। सो त्यो चाहिँ हाम्रो विडम्बनाको कुरा हो। सरकारी पक्षबाट पनि गर्दै हुनुहुन्छ होला, किन अलिक ढिला सुस्त भए पनि गर्दै हुनुहुन्छ होला, कुनै दिन आउला। तर म के चाहन्छु, म सरकारलाई पनि के भन्न चाहन्छु, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारलाई आरोहीहरू विदेश पलायन नहुन्, खेलाडीहरू विदेश पलायन नहुन्। डाइरेक्टली इन्डाइरेक्टली सरकारको ठुलो लगानी भएको छ, त्यो नदेखिएला, तर त्यसलाई रोक्ने चाहिँ कदम चाहिँ सरकारले चालोस् भनेर भन्न चाहन्छु।
अब तपाईँ कहिले जाँदै हुनुहुन्छ र कुन हिमाल, अफ्रिका भन्नुभयो होइन, अफ्रिकाको कुन हिमाल र कहिले जाँदै हुनुहुन्छ र त्यो त्यहाँको बसाइ कति दिनको हुन्छ?
म अहिले चाहिँ अब चाहिँ किलिमन्जारोको तयारी गर्दैछु। करिब 1 महिनामा म अफ्रिकातर्फ प्रस्थान गर्छु। करिब करिब त्यहाँ चाहिँ बसाइ चाहिँ मेरो 25 दिनको रहनेछ।
त्यो कति छ त्यो उसको हिमालको उचाइ?
झन्डै झन्डै तपाईँको 6000 मिटर छ।
14 मिटर छ।
हजुर
त्यसपछि फर्किनुहुन्छ तपाईँ।
हजुर।
अन्तमा के छ अपिल, जो तपाईँलाई माया गर्ने, शुभेच्छा प्रकट गर्ने, तपाईँलाई साथ सहयोग गर्ने नगर्ने सबैलाई तपाईँको एउटा आरोहीको हिसाबले र यो जुन तपाईँ यो एक महिनाको बिचमा अफ्रिकामा जाँदै हुनुहुन्छ आरोहण गर्नका लागि, के छ अपिल, के गर्न चाहनुहुन्छ?
अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पनि तपाईँहरूले क्यासै सहयोग गर्नु पर्दैन, कुन लेभलबाट सहयोग गर्न सक्नुहुन्छ सकारात्मक वेले सहयोग गरिदिनुहोस्। हाम्रो नेपाल चाहिँ पर्यटनको चाहिँ प्रचुर सम्भावना भएको देश हो। यसलाई हामीले चाहिँ क्यास गर्नुपर्छ। त्यो क्यास गर्नको लागि म कहाँ युज हुन सक्छु? मेरो जन्मथलो रामेछाप, अहिले बसिरहेको म महालक्ष्मी नगरपालिका र समग्र देशले मलाई कहाँ प्रयोग गर्न सक्छ, उपयोग गर्न सक्छ, उपयोग गरोस्। म त्यसको लागि काम गर्नको लागि तयार छु। र आरोहण जाँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो ठाउँबाट के सहयोग गर्न सक्नुहुन्छ दिल खुलेर सहयोग गरिदिनु होला। तपाईँको सानो एउटा सहयोग पनि हामी आरोहीको लागि चाहिँ धेरै ठुलो हुनसक्छ, बन्न सक्छ। सो त्यसमा चाहिँ तपाईँको महत्त्वपूर्ण योगदान चाहिँ गरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि यहाँसम्म बोलाएर चाहिँ यो मेरो आफ्नो चाहिँ केही भनाइहरू राख्ने अवसर दिनुभयो दिपकजीलाई र समग्र खोज मिसन टिमलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
दर्शक मित्र, मसँग हुनुहुन्थ्यो आरोही स्काउट युवा लिडर प्रकाशराज पाण्डे। मैले उहाँसँग संक्षिप्त रूपमा उहाँका केही कुराहरू आरोहण सम्बन्धी र जो अब उहाँ अफ्रिकामा आरोहणको लागि जाँदै हुनुहुन्छ उहाँसँग थोरै कुराकानी आज राखेँ विशेष कुराकानी अन्तर्गत। यो क्रम निरन्तर जारी रहन्छ। अहिलेलाई पनि बिदा माग्छु। खोज मिसन न्युज हेर्दै गर्नुहोला। नमस्कार।